नि।
हजुर।
जातिवादी त छेत्री बाहुन हो नि त, मतवाली त जातिवादी होइन नि त।
हजुर। अह।
उसलाई त उसका पुर्खाले त यो जमिन फाँडेको छ, यो खोरिया फाँडेको हो।
हजुर। हजुर।
उसलाई जति उसलाई यो धरतीको माया छ, यो भूमिको माया छ, यो नेपालको माया छ।
हजुर। अह।
अब यो जुन संज्ञा दिएको छ मूलवासी, आदिवासी जनजाति मूलवासी जे भने पनि उनीहरूलाई जति यो भूमिको माया अरूलाई छैन नि त।
हो र के पो तपाईँले त फरक कुरा पो गर्नुभयो त, कसरी अलिकति पुष्टि गरिदिनुहोस् त।
अलिकति पुष्टि त के छ तपाईँको चाहिँ पदका लागि लाल लालचा गरेर त अहिलेसम्म चाहिँ छेत्री बाहुनले त आन्दोलन गर्छ।
हजुर।
बाहुनले खायो भने छेत्री आन्दोलन, छेत्रीले खायो भने बाहुन गर्ने, बाहुनभित्र पनि बाहुनले गर्ने, छेत्रीभित्र पनि छेत्रीले गर्ने, मारामार काटाकाट गर्ने, राजदरबारै सकियो।
हजुर। हजुर।
राणाले एकपट्टि जङ्गेले चाहिँ एकचोटि सहिसकेको, कहिले थापाले सक्ने, कहिले बस्नेतले सक्ने, कहिले कार्कीले सक्ने,
हजुर। हजुर।
यो प्रक्रिया त छँदै थियो नि त।
अह। अब
अब यिनीहरू त राष्ट्रवादी भन्नु त मिलेन, मारेर आफू जानु भनेको त एउटा वंश सफा गरेर मात्रै।
अह।
उनीहरूले कहिले पनि बिचरा चाहिँ सत्ताको शक्तिको लागि कहिल्यै पनि आन्दोलन गरेनन्।
हजुर।
अहिलेसम्म तपाईँको लो लिम्बुवान लास्टमा लिएको भनेको लिम्बुवान 1831मा लिएको, त्यहाँदेखि यता राईले, लिम्बूले, तामाङले, गुरुङले, मगरले, नेवारले, सुनारले, शेर्पाले,
अह। हजुर।
कोचे मेचे धिमालले अहिलेसम्म त्यस्तो आन्दोलन गरेर मलाई आन्दोलन गरेको मलाई थाहा छैन।
अह।
थाहा नभएको कुरा त गर्नु होइन।
हजुर।
इतिहासले पनि लेख्थ्यो होला नि त, इतिहासले पनि दिन्थ्यो होला नि त, त्यो त इतिहासविदहरूले लेख्थे, किताबमा लेख्थे।
हजुर। हजुर। अह।
हामीले पनि अब पुस्ता हस्तान्तरण आएको कुरा हामी सुन्थ्यौँ होला।
हजुर।
पृथ्वीनारायण शाहको कुरा सुन्दाखेरि त त्योभन्दा यता यिनीहरूले क्रान्ति गरेको कुरा त सुनिन्थ्यो होला नि त, तर सुनिएन नि त।
हजुर। हजुर।
नसुनियो होला राष्ट्रवादी हुन् राई, लिम्बू, तामाङ, गुरुङ, मगर, नेवार, सुनार, शेर्पा भनेको राष्ट्रवादी मान्छे हुन्।
हजुर।
कोचे मेचे धिमाले यिनी यो भूमिमा जन्मिएका, यो भूमिले उत्पत्ति गरेको मान्छे हुन्। उनीहरूमा चाहिँ त्यस्तो जातिवादी छैन। यी हामीलाई सहर्ष स्वीकार गरेर अब तपाईँ अब हामीलाई सहर्ष स्वीकार गरे, यी हामी अब केन्द्रीय सदस्य हुने भयौँ।
यसकारण हजुर।
अब तपाईँको चाहिँ अब यदि नत्र जातिवादी थियो भने म जान्ने थिएँ नि त, जान्थेँ त म, मलाई लिन्थे त, लिँदैन थिएँ नि त।
तपाईँले।